के भयो गुरुजी?
अलि गाडीको इन्जिन तातै जस्तो छ, पानी सानी हाल्नुपर्छ।
ए केटा हो, ओर्ल्यौ यार, गाडी बिग्रेको छ, यसो घुम्न जाऊ।
ल झरौँ झरौँ साथी हो, जाउँ झरौँ।
यो कुन ठाउँ हो यार?
खोइ कुन ठाउँ हो, जे होस् बेनी बजार 2-3 घन्टामा पुग्छ।
हो र?
हो।
काइदा हुने भयो गाँठे?
लाउ झरौँ।
ए राजकुमार, गाँठे साठी नभने यार, यहाँ बजारमा केटीहरूले पाखे भन्लान् नि, केटीहरूलाई मोहित पार्नु छ है।
बडो गजबको कुरा गरिस्। ए के हो यार?
होसियार होसियार, आउँछन् घोडे पानीका राजकुमार।
धारो छोडिदिउ, पर पर हट्दिउ।
राम्रा राम्रा सुन्दरीहरू एकतिर बस्दिउँ, बाँकी अर्कोतिर बस्दिउँ। ल ल धारा छोडिदिउँ, पर पर बस्दिउँ।
ए केटी हो, भन्द्याउ यी घोडे पानीका राजकुमारहरूलाई, हामी पनि धारा पानीका महारानी हौ। पहिला पानी हामी भर्छौँ, त्यसपछि घिचुन् यिनले पानी। खुब बल मिचाइ गर्ने तिमीहरूलाई यही हो खती। जाउँ है केटी हो।
ए कहिलेकाहीँ हाम्रो गाउँतिर पनि आउन, हामी त पाहुनाहरूलाई खुवाएर खाने गर्छौँ, यहाँ त पाहुनाहरूलाई रुवाएर हिँड्ने चलन रहेछ।
खै त महारानी,
जवाब त आएन नि।
घैला भन्दा सानी,
कम्मर देख्ने बानी,
पाहुना पिर्ने नानी,
छोरी सुन्दरी,
कसरी भरौ पानी, घैला भन्दा सानी, मै छोरी सुन्दरी।
ए गुरुजी।
हजुर।
गाडी बनो।
कहाँ बन्नु? इन्जिनै खोल्नु पर्ला जस्तो छ मिस्त्री ल्याएर।
ए आज हाम्रो बास यतै होला जस्तो छ यार।
बास मात्र होइन, घाँसको पनि व्यवस्था गर्नु पर्ला जस्तो छ।
साथी हो, मनोरञ्जन पनि गर्नु पर्ला।
ल झोला निकाल त।
मेरो झोला
खैले मेरो झोला। ए मादल छुट्ला नि।
ए राधा, हेर त मरी, ती केटाहरू त यतै आउँदैछन्।
खै कस्तो हुने आजको रात यार?
यिनीहरू त त्यो पँधेरामा भेटेका चटकेहरू होइनन्? होइन, यता किन के खान आएका होलान् ती मुर्दारहरू?
खान होइन, गाल पार्न आएका। अघि तैँले त्यहाँ पँधेरामा के के सुनाइस्, त्यही भएर तेरो आमालाई कुरा लाउन आएका होलान्।
लौ न जुनेली, अब के गर्ने होला?
ए सानो भाइ।
मेरो नाम दिपु हो।
तिम्रो नाम दिपु? दिपु भन त, यो गाउँमा सबैले मान्ने मान्छेको घर कुन हो?
सबैले मान्ने मान्छेको घर त थाहा छैन, तर हाम्री आमासँग गाउँको सबै डराउँछन्।
हँ, डराउँछन्?
कोसित बात मारेको दिपु?
दादाहरूसँग।
भन्नुहोस् के बात छ?
बात के पनि होइन आमा, यिनीहरूलाई मैले पँधेरामा भेटेकी थिएँ। मैले यिनीहरूलाई के पनि भनेकी छैन, यिनीहरू मलाई बित्यास पार्न आएका।
साँचो साँचो भन केटी, बात के हो?
कुरो के भने नि काकी, हामीले त यति मात्र सोधेका थियौँ कि यहाँ बास बस्नु परे कसलाई सोध्नु पर्ला भनेर।
के भने यसले?
यिनले भनिन् कि, यिनले भनिन् आमालाई सोध्नुपर्छ भनेर। त्यही भनेको होइन तिमीले?
हो।
हेर्नुहोस् काकी, हाम्रो गाडी एक्कासी आएर बिग्रियो, बासा बस्नु पर्ने थियो, बेनी जान नसक्ने भयौँ। ठुला बडाको घर सोध्दै आएको हजुर कहाँ आइपुग्यो।
ल ल ठिक छ, बात एक रातको रहेछ, तिमीहरू यहाँ मिलेर बस। तर अर्को बात, बास दिएकी छु, फेरि यो चाहियो त्यो चाहियो भनेर दुःख दिने चाहिँ होइन नि फेरि।
हजुरको जय होस्।
ये भगवानको ध्यानलाई पनि पार्छ होला भङ्ग, भगवानको ध्यानलाई पनि पार्छ होला भङ्ग, स्वर्गैबाट खसे जस्तो रहेछ रूप रङ्ग, नजरैले बनायो दङ्ग, जति हेर्यो
लगाए जान।
हे पाहुना बनी आयो तिमी बस आँगन पिँढी, पाहुना बनी आयो तिमी बस आँगन पिँढी, मिलिजुली खानु पर्छ आँटो पिठो ढिँडी। नजरैले बनायो दङ्ग, जति हेर्यो झन राम्रो रूप रङ्ग। नजरैले बनायो दङ्ग, जति हेर्यो झन राम्रो रूप रङ्ग।
परेपछि आज भोलि मायालुको छाया, परेपछि आज भोलि मायालुको छाया। एउटै प्रश्न सोध्छु तिमीलाई, किन लाग्छ माया? नजरैले बनायो दङ्ग, जति हेर्यो झन् राम्रो रूप रङ्ग।
ए लम्बा, सुत्न पर्दैन कि के हो तँलाई?
नजरैले।
खुरुक्क आएर सुत्नु।
वाह राधा, क्या राम्रो नाचिस् तैँले।
नाच्न त त्यो केटाहरूले पनि राम्रो नाचे।
त्यही त, यसो हेर्दा खाइलाग्दो पनि छ। टोलीकै नाइके रहेछ कि क्या हो?
नाइके? कहाँबाट हुनु नि त्यो नाइके? हेर्न, न बोल्ने ढङ्ग छ, न हाँस्ने ढङ्ग छ, न हिँड्ने ढङ्ग छ। कहाँबाट हुनु नि त्यो नाइके?
त्यसो नभन्न राधा, मलाई त फूल जस्तै लाग्छ।
फूल? के को फूल? त्यो पनि केतुकीको फूल, जुन फूल भएर पनि न रूप छ न गन्ध छ, र त्यो भगवानलाई पनि छर्दैन। के काम त्यो गन्ध न सन्ताको फूल।
मलाई त साथी राधा चरी जस्तो लाग्छ।
म पनि चरीमा चिल भन्न सक्थेँ उनलाई। चरीमा उनी नौरङ्गी डाँफे, चिसो चिसो हिमालमा नाच्ने माया लाग्थी मुनाल।
वाह हिरो वाह, हिरोइनको त गुण मात्रै देख्छ, फलाम त देख्दै देख्दैन, सुन मात्रै देख्छ।
सुनलाई सुन मात्रै देख्नुपर्छ यार, जुनलाई जुन मात्रै देख्नुपर्छ। पहिले पछि सघाइन् उनले, गुणलाई त गुण मात्रै देख्नुपर्छ।
वाह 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 वाह
वाह।